ल, हामी डेफिनेट इन्टिग्रल पढ्दै थियौँ र हिजो चाहिँ डेफिनेट इन्टिग्रल भनेको के हो, यसले के आउटपुट के हो त? डेफिनेट इन्टिग्रल कुनै पनि फङ्सनको डेफिनेट इन्टिग्रल गर्नु भनेको त्यो फङ्सनको मुनिको ग्राफको एरिया निकाल्नु होइन। र डेफिनेट इन्टिग्रलले चाहिँ एउटा नम्बर आउटपुट दिन्छ सधैँ। इन्डेफिनेट इन्टिग्रलले के दिन्थ्यो? फङ्सन निकाल्थ्यो, फ्यामिली अफ फङ्सनै निकालिदिन्थ्यो होइन। तर डेफिनेट इन्टिग्रलले जम्मा एउटा नम्बर निकाल्छ। त्यो कुरा हामीले हेऱ्यौँ र प्रपर्टीहरू हेऱ्यौँ। त्यो प्रपर्टीहरू याद गर्नु पर्दैन है, चाहिएको बेलामा हामीलाई आफै थाहा पाइहाल्छ कुन प्रपर्टी युज हुन्छ, गर्नुपर्छ कहाँ कुन ठाउँमा भनेर थाहा हुन्छ। जस्तै अब आज प्र्याक्टिस गरौँ अलिअलि, प्र्याक्टिस गर्दा गर्दै प्रपर्टीहरू नि याद आउँदै जान्छ। पहिलो माइनस पाईदेखि पाई साइन एक्स डिएक्स। अब सबै डेफिनेट इन्टिग्रललाई एरिया अन्डर the curve टाइपले इन्टरप्रिट गर्नुपर्ने भए पनि सबै कर्भको ग्राफ बनाउन हामीलाई आउँदैन होइन। अहिले सुरु सुरुमा चाहिँ के गरौँ, ग्राफ बनाउने आउने कर्भहरूलाई लिउँ र एरिया कति हुँदो रहेछ भनेर हेरौँ है त, हेरेर भिजुअलाइज गरेर थाहा पाऊँ। यो क्वेसनले के सोधिरहेछ भनेपछि म साइन एक्स ग्राफ बनाउनु पर्यो सुरुमा। एक्स साइन एक्सको ग्राफ यस्तो हुन्छ। अब माइनस पाईदेखि पाईसम्म यो पोइन्ट के हो त? माइनस पाई हो र यो पोइन्ट के हो? पाई हो। यहाँदेखि यहाँसम्म यो एरिया निकाल्नु पर्यो भनेपछि यता र यता एरिया के हुन्छ? नेगेटिभ एरिया, पोजिटिभ एरिया, यो जिरो हुन्छ भन्ने हामीले ग्राफ हेरेर थाहा पायौँ, ठिक छ। सो मैले हिजो एउटा प्रपर्टी पनि भनेको थिएँ, माइनस एदेखि एसम्म कुनै पनि फङ्सनको डेरिभेटिभ गर्ने हो भने के हुन्छ त? यदि यो फङ्सन एफएक्स चाहिँ अड छ भने, यो अड फङ्सन हो है, यसको बारेमा मैले अगाडि भनिसकेँ, के हुन्छ त? यो जिरो हुन्छ। र यहाँ हामीले देखिहाल्यौँ ग्राफबाट किन जिरो हुन्छ हैन। यस्तै खालको अर्को एउटा इक्जाम्पल गरौँ। साइनको ठाउँमा के गर्छु म अब? कोसाइन। सो कोसाइन एक्सको डेरिभेटिभ, अब त्यसको लागि म कस एक्सको ग्राफ बनाउँछु। कस जिरो भनेको 1 हो, सो यहाँबाट सुरु हुन्छ ग्राफ हैन, यस्तो। ओके, यो एउटा साइकल बनाएँ मैले, यो माथि 1 हो र यस्तो माइनस पाईदेखि पाईसम्म। अब यो पाई बाई 2 हो, पाई भनेको कहाँ हो त? यहाँ हो। अब अर्को पाई कहाँ छ? कस पाई भनेको थियो माइनस 1 हैन, सो पाई भनेको यहाँ छ, पाई। ओके, यहाँनिर पाई। यसको भ्यालु कति हुन्छ त? यो एरिया निकाल्नु पर्यो, यो, यो अनि यो अनि यो कति हुन्छ? ग्राफ हेरेर पनि हामीले थाहा पाउँछौँ। यो पनि कति हुन्छ त? यो जिरो होइन है, कति हुन्छ ल गेस गर। यो area negative area positive area बराबर हुन्छ भनेपछि क्यान्सल भयो, यो नेगेटिभ यो पोजिटिभ फेरि क्यान्सल भयो, हुन कति भयो त? जिरो भयो। तर एकचोटि फेरि हामी के गरौँ, माइनस पाई बाई टूदेखि पाई बाई टूसम्म कस एक्स डिएक्स हेरौँ त अब कति हुन्छ। माइनस पाई बाई टू भने यो पोइन्ट हो, पाई बाई टू भने यो पोइन्ट हो, कति हुन्छ हेर त। अब यहाँदेखि यहाँसम्म एरिया निकाल्नु भनेको के लेख्न मिल्छ मैले? 2 टाइम्स जिरोदेखि pi by two cos x dx लेख्नु मिल्छ, ठिक छ। भन्न खोजेको यता र यता यो ग्राफ सिमेट्रिक भएको कारणले गर्दा, सिमेट्रिक भनेकै के हो त? इभन फङ्सनको डेफिनेसन हो है, इभन फङ्सन हो, कस एक्स इभन फङ्सन हो, cos of minus x cos एक्ससँग बराबर हुन्छ। सो इभन फङ्सन भनेको यता र यता सिमेट्रिक हुन्छ। सो एकतिरको मात्र ग्राफ इभ्यालुएट गरेर अर्कोतिरको, सरी एकतिरको मात्र इन्टिग्रेसन एरिया निकालेर अर्कोतिरको 2 टाइम्स गरिदिँदा हुन्छ है। सो यहाँ पनि मैले के गर्न मिल्थ्यो, 2 times 0 to pi cos x dx गर्न मिल्थ्यो। सो 0 यो हो, पाई यो हो, 0 देखि पाईसम्म cos x evaluate गर्दा 0 नै आउँछ, सरी cos x को मुनिको ग्राफ 0 नै आउँछ है। यहाँ पोजिटिभ नेगेटिभ भनेपछि यो पनि 0 आउँथ्यो। तर मैले कुनै पनि इभन फङ्सनको लागि के गर्न मिल्छ त, यो निकालेर हेरौँ है त भ्यालु कति हुन्छ। 2 टाइम्स 0 देखि पाई बाई 2 cos x, अब माइनस साइन एक्स भयो cos x को इन्टिग्रेसन, ए सरी साइन एक्स भयो हैन, अनि त्यसलाई 0 देखि पाई बाई 2 सम्म, सो 2 भइहाल्यो, sine pi by 2 minus sine 0, ठिक छ। So sine pi by 2 1 भयो, साइन 0 0 भयो, सो एन्सर कति आयो 2। भनेपछि हामीले के थाहा पायौँ त, माइनस पाई बाई 2 देखि पाई बाई 2 सम्म यो जुन बेल जस्तो यो छ नि, यो एरिया कति हुँदो रहेछ त, यो 2 हुँदो रहेछ भनेर थाहा पायौँ हैन। सो यो एरिया पनि 2 हो, सबै एरिया 2 2 2 हो। सो साइन र कसको त्यो बेलको ग्राफ मुनि, ए सरी ग्राफको बेलको यो एरिया कति हुँदो रहेछ त, 2 हुँदो रहेछ। ओके, यो मेटौँ है त। इन जेनरल हामीले के लेख्न मिल्छ, माइनस एदेखि एसम्म कुनै पनि फङ्सनको मुनिको एरिया निकाल्ने हो भने यदि त्यो फङ्सन इभन छ भने 0 देखि एसम्म निकालेको एरियालाई 2 टाइम्स मल्टिप्लाई गर्दा हुन्छ, किनभने सिमेट्रिक हुन्छ है इभन फङ्सन। If FX चाहिँ इभन हुनु पर्यो। ल, यो दुईटा प्रपर्टी फेरि रिकल भयो हैन। यसपछि के गरौँ, -1 to 5 x cube dx, यसलाई के गर्ने होला, अब सिधै आफ्नो तरिकाले इभ्यालुएट गर्दा हुन्छ। यसो गरौँ, यसको पनि ग्राफ बनाएर हेरौँ ल। एक्स क्युबको ग्राफ कस्तो हुन्छ, एक्स क्युबको ग्राफ यसरी जान्छ, यो 1, 1 पोइन्टबाट जान्छ, पास हुन्छ 1, 1 पोइन्टबाट, अनि यसरी जान्छ र अड फङ्सन भएको कारणले यताको कुरा यता रिफ्लेक्ट हुन्छ है, यता देखिन्छ। सो हामीले के कहाँदेखि निकाल्दैछौँ, -1 देखि 5 सम्म, -1 भने यता होला -1 र 5 यता कतै होला, एक्स क्युबको ग्राफ यस्तो भयो र 5 यता भयो अरे। ल भने मैले एरिया निकाल्ने, यो एरिया निकाल्नु पर्यो, ठिक छ। यसलाई सिधै के गर्नु मिल्छ, यसको इन्टिग्रेसन कति हो, एक्सको पावर 4/4, यसलाई दुईटा पोइन्टमा इभ्यालुएट गर्न मिल्छ। भनेपछि 5 को पावर 4 भनेको कति हुन्छ ल, त्यो मैले लेखिनँ है, जति हुन्छ हुन्छ ल। 5 को पावर 4/4 माइनस -1 को पावर 4 भनेको 1 हो बाई 4, भनेपछि एन्सर आयो हाम्रो 5 to the power 4 minus 1 by 4, यो जति हुन्छ त्यही हो एन्सर। तर यसलाई अर्को तरिकाले पनि के गर्न मिल्छ हेरौँ है त। त्यसलाई म दुई टुक्रामा बाँड्छु है त, -1 देखि 1 सम्म एक्स क्युब डिएक्स प्लस यो प्रपर्टी अफ डेफिनेट इन्टिग्रल हो, 1 बिचमा छ नि त, यहाँ कतै न कतै बिचमा छ। सो -1 देखि 1 सम्म गयो, 1 देखि 5 सम्म फेरि जान्छु। एरिया जोडिन्छ नि, टोटल एरिया भनेको यति एरिया प्लस यति एरिया त हो, त्यही भएर यसो गर्न मिल्छ है। ओके, 1 देखि 5 सम्म एक्स क्युब डिएक्स, र हामीलाई के थाहा छ, यो अड फङ्सन भएको कारणले गर्दा अघि भर्खरै सिकेको प्रपर्टी अनुसार यो 0 हुन्छ, ठिक छ। त्यसो भने अब के गर्नु मिल्यो त, एक्सको पावर 4/4 1 5 हैन, अब 5 को पावर 4 माइनस 1 बाई 4, सेम एन्सर आउँछ है। र यसरी किन गरेको, जस्ट तिमीहरूलाई प्रपर्टी बुझाउनलाई मैले यो लामो प्रोसेस गरेको मात्रै हो, नगरे नि हुन्छ है, सिधै गरे नि हुन्छ। ओके, अब के गरौँ, नेक्स्ट फङ्सन माइनस पाई बाई 2 देखि पाई बाई 2 सम्म tan x dx। अब tan x को बारेमा तिमीहरूलाई थाहा छ कि छैन? tan x को ग्राफ कस्तो हुन्छ, यता x यता tan x draw गर्छु है त म। tan 0 कति हुन्छ, 0। तर tan चाहिँ यस्तो फङ्सन हो जुन 90 मा इन्फिनिटी हुन्छ। यहाँ कतै 90 छ अरे पाई बाई 2 हो, त्यहाँ के हुन्छ त, यो फङ्सन इन्फिनिटी पुग्छ। भनेपछि यहाँबाट यहाँ आइपुग्दाखेरि यो पाई बाई 2 चाहिँ इन्फिनिटी पुग्ने भएको कारणले एसिम्प्टोट भयो हैन।
यतिमै के हुन्छ त? यो tan x infinity पुगिसक्नुपर्छ माथि यसरी, हैन? tan x odd function हो कि इभन फङ्सन हो चेक गरौँ। tan x बराबर sin x divide by cos x। यो अड र इभनको फङ्सन चाहिँ ए सरी एकदमै इम्पोर्टेन्ट छ है अड र इभनको कन्सेप्ट। tan minus x भनेको के हो त? Sin minus x by cos minus x, हैन? भनेपछि यो के भयो त? माइनस sin x, किनभने sin even odd function हो, sin of minus x minus sin x हुन्छ, यो इभन फङ्सन हो। cos of minus x के हुन्छ? cos x नै हुन्छ। भनेपछि यो के भयो त? माइनस tan x भयो। अब हेरौँ त, इनपुट फ्लिप हान्दा tan पनि फ्लिप भयो, भनेपछि यो कुन फङ्सन रहेछ? अड। अब मैले यताको ग्राफ बनाउनै परेन, यता माइनस पाई बाई टूमा के हुन्छ त? अर्को एसिम्प्टोट हुन्छ र tan graph यस्तो हुन्छ। भनेपछि tan मैले ग्राफ कहाँदेखि कहाँ बनाएँ? माइनस पाई बाई टूदेखि पाई बाई टूसम्म चाहिँ बनाएँ। तर फेरि के हुन्छ त? यहाँभन्दा पछाडि tan graph त्यही रिपिट हुन्छ है। अब यहाँभन्दा पछाडि के हुन्छ त? अर्को tan कहिले इन्फिनिटी हुन्छ? पाई बाई टू भयो। अब अर्को इन्फिनिटी भनेको tan sine by cos हैन, sine pi by cos pi, so यो जिरो हुन्छ, tan पाईमा जिरो हुन्छ। अनि सो कहाँबाट सुरु भयो त? tan पाईमा जिरो, यो जिरो भयो। अनि त्यसपछि tan 3 pi by 2, 3 pi by 2, 3 pi by टूमा चाहिँ के हुन्छ? इन्फिनिटी हुन्छ। भइहाल्यो ल, यो जिरो हैन। पाई बाई टूबाट 3 पाई बाई टूसम्म 180 को इन्टरभल छ, यहाँ 180 को इन्टरभल, यहाँ पनि 180 को इन्टरभल छ है। ओके ल, tan graph यस्तो हुन्छ। अब कुन इन्टरभलमा बनाइरहेको छु त्यसमा डिपेन्ड गर्छ। अब मैले निकाल्नु पर्यो एरिया कहाँदेखि कहाँसम्म? माइनस पाई बाई टूदेखि पाई बाई टूसम्म। भनेपछि मैले निकाल्नु पर्ने एरिया कुन हो त? यो एरिया हो। ओके, यो मैले अलिकति ध्यान दिएर तिमीहरूलाई यो गर्न भन्नुपर्ने। यहाँ हेर त, अब यो एरिया कहाँसम्म पुग्छ हामीलाई थाहा नै छैन। यहाँ एरिया निकै माथिसम्म पुगेको छ होइन, यो इन्फिनिटीसम्म जान्छ भने चाहिँ यो एरिया माथि गएर एरियाको कुनै एउटा फिक्स भ्यालु आउँछ कि आउँदैन पनि थाहा छैन हामीलाई। एरिया त बढा बढै छ, एरिया इन्फिनिटी जान्छ कि जाँदैन। यो कस्तो इन्टिग्रल हो? यसलाई भन्छन् इम्प्रपर इन्टिग्रल, र यो हाम्रो नेक्स्ट टपिक हो है, यसलाई हामी अहिले पढ्दैनौँ। ओके, यसलाई अहिले सल्भ गर्दैन, improper integral next time solve गर्छ। ओके, अब नेक्स्ट क्वेसन, माइनस टूदेखि टूसम्म x square cos x cube divide by 8 dx। अब यसमा हेर, एक्स स्क्वायर कस्तो फङ्सन हो? अब हामी फास्ट फास्ट जान्छौँ। इभन र कस कस्तो फङ्सन हो? भित्र जेसुकै होस्, कस कस्तो फङ्सन हो? इभन। र इभन टाइम्स इभन के हुन्छ? सधैँ इभन हुन्छ। तिमीहरूलाई किन भनेर देखाउँछु है त। एफएक्स इभन छ भने एफ माइनस एक्स भनेको के हुन्छ? एफएक्स हुन्छ। जिएक्स इभन छ भने एफएक्स इभन छ भने यो हुन्छ, जिएक्स इभन छ भने यो हुन्छ, जी माइनस एक्स बराबर जिएक्स हुन्छ हैन। अब म चेक गर्छु मल्टिपल एफएक्स जिएक्स, यो चाहिँ के छ त भनेर चेक गर्छु है त। एफएक्स जिएक्स, सो मैले sorry f minus x g minus x गरेँ। एफएक्स जिएक्स चेक गर्नलाई इनपुट फ्लिप हाने। अब यो केसँग बराबर हुन्छ? एफएक्स जिएक्ससँग बराबर हुन्छ। भनेपछि के भयो त? यो इभन फङ्सन भयो है, ठिक छ। ओके, एफएक्स जिएक्स दुईटा इभनको मल्टिपल इभन हुन्छ। अब तिमीहरू के देखाऊ आफै, इभन टाइम्स अड के हुन्छ? अड हुन्छ। किनभने यहाँ जिएक्स अड भइदिएको भए यहाँ माइनस आउँथ्यो, भनेपछि यहाँ एउटा माइनस आउँथ्यो, यहाँ एउटा माइनस आउने बित्तिकै के भयो त? यो भनेको माइनस अफ यो भयो, सो यो अड भयो है। यो देखाउन सजिलो हो। अड टाइम्स इभन भनेको नि के हुन्छ? अडै हुन्छ। र अड टाइम्स अड चाहिँ के हुन्छ त? दुईटा माइनस आयो नि त यहाँ, त्यही भएर मल्टिप्लाई हुँदा फाइनलमा पोजिटिभै भइदिन्छ, सो के हुन्छ? इभन हुन्छ, ठिक छ। डिभिजनमा पनि सेम रुल हुन्छ है, डिभिजनमा पनि सेम रुल हुन्छ। यो कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्छ। ओके, अब यहाँ इभन टाइम्स इभन छ भनेपछि टोटल फङ्सनै के भयो त?
इभन भयो। ल अब यसलाई सल्भ गर्दाखेरि कसरी गर्ने? Let t is equal to x cube divide by 8 गरौँ हैन। dt कति आउँछ? 3x square by 8, ठिक छ। सो म यसलाई अलिकति मोडिफाई गर्छु अब, र किनकि यो इभन हो, यो पनि इभन हो, इभन टाइम्स इभन इभन भएको हुनाले यसलाई के लेख्नु मिल्छ? 2 टाइम्स 0 to 2 अनि 2 times 0 to 2 x square cos x cube by 8 लेख्न मिल्छ। अनि म यसलाई अझै मोडिफाई हान्छु, 2 टाइम्स, अब के गर्छु, मलाई 3 बाई 8 एक्स स्क्वायर चाहियो यहाँ। सो के गर्छु, 8 बाई 3 ले मल्टिप्लाई गर्छु अनि 0 to 2 3 by 8 x square आफै राख्छु। 3 बाई 8 र 8 बाई 3 क्यान्सल भएर 1 भइहाल्छ। So cos x cube over 8 dx। अब यसलाई सिम्प्लिफाई गर्न मिल्छ, 8 to the 16 divide by 3, limit अहिले राखौँला। यो के हो त हाम्रो 3 बाई 8 एक्स स्क्वायर, अनि यहाँ मैले dx लेख्न बिर्सेछु, यो अनि यो dx, यो सबै दुइटै मिलेर मैले के लेख्न मिल्छ? dt लेख्न मिल्छ है। अनि यो कोसाइन अफ t भयो, so cosine of t dt। Okay, अब यो यता भेरिएबल x थियो भने यो x को लिमिट हो, x equal to 0 देखि x equal to 2 सम्म इन्टिग्रेसन गरिरहेको थियौँ। भेरिएबल जब x बाट t मा हामीले चेन्ज गऱ्यौँ, यो x र t लाई रिलेट गर्ने इक्वेसनबाट हामीले यो लिमिटलाई पनि चेन्ज गर्नुपर्छ, ठिक छ। अथवा चेन्ज नगरिकन लास्टमा t लाई रिप्लेस गरिसकेपछि यही लिमिट राख्दा नि हुन्छ है। हामी चेन्ज गर्छौँ है त, चेन्ज गरौँ। x equal to 0 हुँदा यो इक्वेसन अनुसार t कति आउँछ? 0। x equal to 2 हुँदा t कति आउँछ? 2 को क्युब भने 8 हो, 8 डिभाइड बाई 8 1। सो 0 देखि 1 सम्म cosine t को इन्टिग्रेसन 16 डिभाइड बाई 3, cos t को इन्टिग्रेसन कति हो? sin t, र त्यसलाई मैले इभ्यालुएट गर्नु पर्यो, माथिल्लो लिमिट 1 तल्लो लिमिट 0, कति आयो त? 16 by 3 sin of 1 minus sin of 0 भनेको 0 है। सो यो हाम्रो फाइनल एन्सर। यसरी सल्भ गर्न सकिन्छ। अर्को के गर्न सकिन्थ्यो, यो लिमिट यहाँ x equal to 0 देखि 2 सम्म छ नि, यसलाई चेन्ज नहान्ने, के लेख्ने त यहाँ पनि x equal to 0 देखि x equal to 2 नै लेख्ने। अब sin t आयो नि जब एन्सर, त्यसपछि 16 डिभाइड बाई 3 t लाई रिप्लेस हान्ने सुरुमा, sin t भनेको के हो? x cube by 8, ठिक छ। अब लिमिट हाम्रो के हो त? x equal to 0 देखि x equal to 2। अब t लाई हामीले x बनाइसकेपछि x कै लिमिट राख्न मिल्छ है, तर यहाँ चाहिँ फेरि x को लिमिट राख्न पाइँदैन। ओके, अब राख्दा कति आउँछ त? 16 by 3 sin x equal to 2 राख्दा 8 बाई 8 भनेको 1 हो, sin 1 minus sin 0 भनेको 0 भइहाल्यो। ओके, सेम एन्सर आउँछ है। अलराइट, नेक्स्ट क्वेसन गरौँ है त। 1 देखि 5 सम्म 1 बाई t dt को इन्टिग्रेसन गरौँ। 1 बाई t को हामीलाई ग्राफ बनाउन आउँछ। ग्राफ बनाउन मिल्नेहरूको चाहिँ म ग्राफ बनाएर देखाइरहेको छु है अहिले। 1 बाई t को ग्राफ कस्तो हुन्छ? यस्तो हुन्छ। यो तिमीहरूलाई अलरेडी थाहा हुनुपर्छ। 1 बाई t को ग्राफ यस्तो हुन्छ, यता इन्फिनिटी एसिम्प्टोट, यो एउटा भर्टिकल एसिम्प्टोट हो 1 बाई x को, यो एउटा होरिजेन्टल एसिम्प्टोट हो है। अब 1 बाई t को कहाँदेखि कहाँसम्म इन्टिग्रेसन यहाँ हेर, 1 देखि 5 ल भनेपछि मैले सोधेको यो एरिया हो। यो क्वेसन एकदमै मिलाएर दिएको छ है। हेर, तिमीहरूलाई यदि मैले क्वेसन के दिएको भए -1 देखि 5 दिएको भए -1 यहाँ हुन्थ्यो हेर। सो -1 देखि 5 मा हेर त यो एरिया के छ? यो एरिया इन कति हुन्छ? कन्भर्ज हुन्छ कि हुँदैन? एरिया गएर एउटा फिक्स्ड एरिया हुन्छ कि हुँदैन? एरिया बढाइ बढाइ गर्छ कि गर्दैन त्यो थाहा छैन। कन्भर्जेन्स र डाइभर्जेन्सको कुरा आउँछ, त्यो इम्प्रपर इन्टिग्रल हो, त्यो अर्को टपिक हो है। सो अहिले एकदमै मिलेको इन्टिग्रल छ यस्तो। सो -1 देखि 5 सम्म पक्का फिक्स्ड एरिया हुन्छ र एउटा आउटपुट फिक्स्ड भ्यालु हुन्छ हैन। सो त्यो निकालौँ। यो चाहिँ इम्प्रपर इन्टिग्रल हो, इम्प्रपर। ओके, इम्प्रपर भनेको इन्डेफिनिट इन्टिग्रल, सरी इन्डेफिनिट अरे इन्फाइनाइट इन्टिग्रल है। ओके, अब यसको गरौँ त के हुन्छ, 1 बाई टीको इन्टिग्रेसन के हो, ln t, ठिक छ। त्यसलाई मैले 1 र 5 मा इभ्यालुएट गर्नु पर्यो, ln 5 minus ln 1, र हामीलाई थाहा छ ln को प्रपर्टी अनुसार ln 5 ln 1 भनेको 0 हो, सो एन्सर भयो ln 5। So यहाँदेखि यहाँसम्म यति एरिया कति हुँदो रहेछ, ln 5 हो। ओके, यसरी हामीले सानोतिनो इन्टिग्रलहरू निकाल्न सक्यौँ। अब हामी के गर्छौँ, अलिकति एउटा फेरि अर्को एउटा फिक्स्ड टाइपको साइनको पावरमा जति पनि आउन सक्यो, कसको पावरमा जति पनि आउन सक्यो त्यस्तो छ भने क्वेसन कसरी सल्भ गर्ने। जस्तै 0 to pi by 2 साइनको power 4x dx निकाल भनेर सोध्यो भने अब यसलाई कसरी गर्ने। अब यो पनि इन्टरप्रिटेसन चाहिँ के हो, साइनको पावर 4x graph मुनिको एरिया निकाल्ने 0 देखि पाई बाई 2 सम्म, त्यही हो भन्न खोजेको। तर यसलाई सल्भ गर्नलाई ट्रिक चाहिन्छ। र इफ यहाँ कस टाँसिएर आउन पनि सक्छ है, यो केसमा कति छ त, कसको पावर 0x छ है, भनेपछि कसको पावरमा पनि इभन छ, साइनको पावरमा पनि इभन छ। If both, यसो गरौँ, 0 देखि जति पनि हुन सक्यो a sine mx cos nx dx छ भने यसलाई कसरी सल्भ गर्ने। If m comma n both even छन् भने, बोथ इभन भनेको हाम्रो केस हो है, हामी सल्भ गरिरहेछौँ। के गर्ने, युज हाफ एङ्गल फर्मुला, ठिक छ। हाफ एङ्गल फर्मुला मैले तिमीहरूलाई निकाल्न सिकाइसकेँ, अहिले पनि सिकाउँछु। यदि दुइटै इभन छन् भने युज हाफ एङ्गल फर्मुला, यदि कुनै एउटा अड छ भने if one of them is odd, म सिकाउँछु है। ओके, अड एउटा भएको अर्को हामी केस गर्छौँ, त्यही बेलामा भन्छु म ल। अहिले केसमा चाहिँ हाफ एङ्गल फर्मुला के हो त, हाफ एङ्गल फर्मुला अब यहाँ हेर, हाफ एङ्गल फर्मुला भनेको 0 to pi by 2 sine square x times sine square x गरेँ dx। Half angle formula sine square x को हुन्छ। के हो त, मैले तिमीहरूलाई पहिले सिकाइसकेँ, cos 2x भने के हो, cos 2x भनेको cos x plus x लेख्न मिल्छ। अब cos a plus b को हामीले युलर्स फर्मुला युज गरेर डिराइभ गरेको रिलेसनसिप छ नि, त्यो अनुसार cos a cos b minus sin a sin b भनेपछि के भयो त, cos a cos b cos square x minus sin a sin b sin square x। यो 2x थियो एङ्गल सुरुमा, फुल थियो नि एङ्गल 2x, angle के भएर गयो, आधी भएर गयो, त्यही भएर यो फर्मुलालाई भन्छन् हाफ एङ्गल फर्मुला, ठिक छ। साइनको पनि निकाल्न सकिन्छ, साइन 2x भनेको साइन x plus x हो, साइन x plus x गर्ने बित्तिकै sine a cos b plus cos a sine b भनेको कति आउँछ, 2 साइन x cos x। साइनको half angle formula यो हो। अहिलेको लागि हामीलाई साइनको चाहिएन, हामी के गर्छौँ यसलाई अलिकति मोडिफाई गर्छौँ है त। यहाँ साइन स्क्वायर एक्स छ नि मसँग, भनेपछि यहाँ साइन स्क्वायर एक्स छ नि, यसलाई पनि के गर्छु साइन स्क्वायर एक्समा लान्छु। 1 minus sine square x भयो माइनस साइन स्क्वायर एक्स हैन। सो भयो 1 minus 2 sine square x cos 2x भनेको यस्तो रहेछ। सो यहाँबाट के लेख्न मिल्छ, 2 साइन स्क्वायर एक्स भनेको 1 माइनस cos 2x लेख्न मिल्छ र साइन स्क्वायर एक्स भनेको 1 minus cos 2x divide by 2। यही राख्नुपर्छ मैले दुईटै ठाउँमा, ठिक छ। सो त्यो राख्ने हो भने मेरो के हुन्छ त, यो integration 0 to pi by 2 1 minus cos 2x by 2, sorry whole divide by 2 whole square dx। र 2 को स्क्वायर भनेको 1 बाई 4 अगाडि निकालौँ, 0 देखि पाई बाई 2 सम्म 1 माइनस cos 2x को स्क्वायर कति हुन्छ, 1 minus 2 cos 2x plus cos square 2x, ठिक छ। ओके, अब यसको इन्टिग्रेसन गर्नु पर्यो। 1 बाई 4 1 को इन्टिग्रेसन सिधै के हो, x हो। So x minus 2 cos 2x को इन्टिग्रेसन कति हुन्छ, यो 2 जस्ताको तस्तै बस्यो। cos 2x को इन्टिग्रेसन के हुन्छ, साइन 2x को डेरिभेटिभ के हुन्छ? सुरुमा साइन 2x को 2x कै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ, त्यो डेरिभेटिभ cos 2x हुन्छ। अनि फेरि 2x को x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा 2 आउँछ हैन। सो साइन 2x को डेरिभेटिभ के रहेछ? 2 cos 2x। So cos 2x को इन्टिग्रेसन के हो त? Sin 2x divide by 2, ठिक छ। सो -2 लेखिहालेँ, sin 2x divide by 2। एउटा थम्ब रुल चाहिँ के राखे हुन्छ भने x को कोएफिसिएन्ट सधैँ इन्टिग्रेसन गर्दा डिभाइडमा जान्छ र यहाँ देखिहाल्यौँ डेरिभेटिभ गर्दा के हुन्छ, x को कोएफिसिएन्ट 2 मल्टिप्लाईमा निस्किन्छ। सधैँ जुनसुकै फर्मुलामा होस् x को कोएफिसिएन्ट के हुन्छ, डिभाइडमा जान्छ इन्टिग्रेसनमा, डेरिभेटिभमा मल्टिप्लाईमा जान्छ है। ओके, त्यो सिधै अब आँखा चिम्लेर गर्दा हुन्छ त्यो। sin 2x by 2 यसको इन्टिग्रेसन भयो, प्लस अब फेरि यो cos square 2x भयो। यसलाई केही न केही गर्नै पर्छ, यसलाई फेरि हाफ एङ्गल फर्मुला लगाउनु पर्यो। के गरी लगाउने हो? अब cos 4x भनेको के हो? Cos square 2x minus sin square 2x हैन, ठिक छ। यही हो हाफ एङ्गल फर्मुला। यस्तो स्क्वायर छ भने इन्टिग्रेसन गर्न मिल्दैन है, स्क्वायरलाई हटाउनु पर्छ। यहाँ पनि त्यही गरेको, साइन स्क्वायर एक्स छ नि, यहाँ स्क्वायर छैन हेर, फेरि यहाँ एउटा स्क्वायर आयो, यसलाई हटाउनै पर्छ। 4x गरेर एङ्गल बढाएर अनि हामी स्क्वायर हटाउँछौँ। मलाई कस चाहियो, कस स्क्वायर, सो यो साइनलाई पनि कसमा लान्छु भनेपछि cos square x 2x minus यो कति हो त 1 minus cos square 2x भनेपछि 1 प्लस माइनस माइनस प्लस भयो कस स्क्वायर 2x भनेपछि 2 cos square 2x minus 1 भयो हैन। सो cos square 2x कति हुन्छ त? Cos 4x plus 1 divide by 2, त्यो सिम्प्लिफाई होइन, cos 4x plus 1 divide by 2। तर यो फाइनल कुराको चाहिँ हामीले इन्टिग्रेसन गरेको छैनौँ है, यसमा यसको चाहिँ इन्टिग्रेसन गऱ्यौँ, यसको नि इन्टिग्रेसन गऱ्यौँ, यसको चाहिँ जम्मा फर्मुला मात्र लगाएको छौँ, यसको इन्टिग्रेसन गर्नु बाँकी छ। सो 0 देखि पाई बाई 2 सम्म यसको इन्टिग्रेसन बाँकी नै छ। ओके, यसलाई मेटिदिउँ हो। यहाँबाट हामी जान्छौँ यहाँ 1/4। यो इन्टिग्रेसन मात्र गरेको छ, यसको लिमिट्स राख्न बाँकी नै छ है, यो बिर्सिनु हुँदैन। 0 देखि पाई बाई 2, 0 देखि पाई बाई 2, यो सबै हाल्न बाँकी छ। अब राखौँ ल, पाई बाई 2 माइनस 0 कति हुन्छ? पाई बाई 2 भयो, माइनस 2 टाइम्स 2 क्यान्सल भइहाल्यो, साइन 2x मा मात्रै लिमिट राखौँ है। Okay, so sine 2 pi by 2 भनेको साइन पाई हो, साइन पाई भने साइन 180, साइन 180 भने 0 माइनस साइन 0 भने 0, त्यस भए यो गइहाल्यो हैन, यो 0 भएर गयो ल। अनि प्लस यो 1/2 अगाडि निकालेँ, 1/2 cos 4x plus 1 को इन्टिग्रेसन कति हुन्छ? cos 4x को इन्टिग्रेसन sin 4x, तर 4 के हुन्छ मुनि जान्छ, भनेपछि प्लस sin 4x by 4, त्यसमा लिमिट राख्नु भएको छ 0 पाई बाई 2। 1 को इन्टिग्रेसन x हो, त्यसमा नि लिमिट राख्नु भएको छ 0 पाई बाई 2 हैन, ठिक छ। ओके, त्यसो हो भने अब अगाडि बढौँ। 1/4 pi by 2 plus 1/2 कहाँबाट आयो? ए यो मल्टिप्लाई हो है, हो मैले यस्तो मिस्टेक गरेँ। यो 1/2 मैले बाहिर निकालेको थिएँ है, यो 2 छ नि, यो 1/2 बाहिर निकालेको थिएँ, यो टर्मको 1/2 हो। सो यो सबै त्यही टर्म हो। 1/2 टाइम्स sin 4x by 4। अब sin 4x by 4, 4 times pi by 2 भनेको 2 पाई हो, sin 2 पाई भनेको घुमेर फेरि त्यही जिरोमा आइसक्यो, 2 पाई भनेको 360 हो हैन, त्यही जिरो हो। sin 0 भ्यालु जति हुन्छ sin 2 पाईको भ्यालु त्यही हुन्छ। सो 0 भयो, माइनस sin 0, यो फेरि के भयो त 0 भएर गयो। छ। अब यो term pi by 2 minus 0 भनेपछि कति हुन्छ? Pi by 2 भयो, ठिक छ। ओके, सो यो कति भयो? 1 by 4 pi by 2 plus pi by 4। So 1 by 4 pi by 2 भनेको 2 पाई बाई 4 हो, 2 पाई र पाईले 3 पाई बाई 4 भयो र टोटल एन्सर कति आयो? 3 pi by 16। यसरी हामीले यदि इभन छ भने हाफ एङ्गल फर्मुला लगाएर निकाल्न सक्छौँ, तर यदि कुनै एउटा अड आइदियो भने के गर्ने? यो इभनवाला चाहिँ गाह्रो छ है, यो हाफ एङ्गल फर्मुला मलाई नि झ्याउ लाग्छ निकाल्नलाई। अब कुनै न कुनै एउटा अड आयो भने चाहिँ के गर्ने? जस्तै 0 to pi by 2 साइनको power 6 theta, अब थिटा लेखौँ होइन, cos cube theta d theta, एउटा अड आइदियो, अब के गर्ने? त्यसो भने के गर्ने? म के गर्छु, यो जुन अड आयो नि त्यसको एउटा बचाउँछु, यसको एउटा कस थिटा बचाउँछु, बाँकी कस थिटालाई साइनमा लगिदिन्छु। भन्न खोजेको के हो, साइनको power 6 theta, cos square theta अनि कस थिटा डी थिटा है। यसलाई म के गर्छु, साइनमा लान्छु। त्यसो गर्नुको फाइदा के हुन्छ अहिले बुझिहाल्छौ। साइनको power 6 theta 1 minus sine square theta cos theta d theta. यसो गर्नुको फाइदा चाहिँ के हो भने मैले let sine theta equal to t गरेँ भने के हुन्छ, दुईतिर डेरिभेटिभ गर्दा कस थिटा डी थिटालाई डिटी लेख्न मिल्छ। भनेपछि यो जुन कस थिटा डी थिटा मैले बचाएको थिएँ नि, यो अड टर्मको एउटा कस थिटालाई बचाएको थिएँ नि, त्यसलाई डिटी लेख्न मिल्छ। सो त्यसलाई डिटी लेख्ने बित्तिकै मेरो अब इन्टिग्रेसन सिम्प्लिफाई भएर के भयो त, टीको पावर 6 साइन थिटा टी हो, 1 माइनस टी स्क्वायर डिटी भयो। अब यो पोलिनोमियलको इन्टिग्रेसन गरे जस्तै भयो। यसलाई चेन्ज गरौँ त, साइन अफ 0 थिटा हो, यो थिटाको भ्यालु लिमिट, यो लिमिट थिटाको, यहाँ टीको लिमिट चाहियो। साइन 0 कति हुन्छ, 0 हुन्छ। साइन पाई बाई 2 कति हुन्छ, 1। सो अब त एकदमै सजिलो भयो होइन। 0 देखि 1 सम्म टीको पावर 6 माइनस टीको पावर 8 डिटी। टीको पावर 6 को इन्टिग्रेसन के हुन्छ, टीको पावर 7 बाई 7, त्यसमा लिमिट 1 र 0 राख्दा के हुन्छ, पहिला गरौँ ल, टीको पावर 7 बाई 7 माइनस टीको पावर 9 बाई 9, लिमिट राख्नु पर्यो 0 र 1 होइन। 1 राख्दा 1 by 7 minus 1 by 9, 0 राख्दा 0। सो 9 7 जा 63, 9 माइनस 7 2, ठिक छ। हाम्रो एन्सर यति आयो। यसरी सल्भ गर्न सकिन्छ है त। ओके, एउटा दुईटा म तिमीहरूलाई होमवर्क दिन्छु, होमवर्कमा हिन्ट पनि दिन्छु कसरी गर्ने भनेर, त्यसै गरी तिमीहरूले सल्भ गर है। अब एउटा अलिकति डिफिकल्ट इन्टिग्रल गरौँ अनि त्यसपछि आज हामी इन्ड गरौँला ल। 0 देखि पाई बाई 2 सम्म x sin x cos x dx divide by cos to the power 4x plus sin to the power 4x। यसलाई कसरी सल्भ गर्ने? अब यसमा चाहिँ हामी के गर्छौँ, हिजो पढेको एउटा प्रपर्टी युज गर्छौँ हेर है। साइन कस यस्तो धेरै देख्छौ भने तिमीहरूले अलिअलि प्र्याक्टिस गरेपछि चिन्छौ, एउटा प्रपर्टी युज गरिहाल्नुपर्छ। त्यो के हो त? मैले हिजो भनेको थिएँ 0 to a fx dx चाहिँ केसँग बराबर हुन्छ, 0 to a f a minus x dx भनेको x छ नि, x को ठाउँमा मैले यो माथिको लिमिट अप्पर लिमिट मुनि 0 हुनुपर्छ, a minus x गरेर राख्ने हो भने एउटै हुन्छ। यो हामीले हिजो प्रुभ गरिसकेका छौँ। पत्याउँदैनौ भने यसलाई के गर, let a minus x equal to t गर, माइनस dx बराबर dt हुन्छ हैन। सो यो इन्टिग्रल अब के हुन्छ त, सब्स्टिट्युट गर्दा f a minus x मा t भइहाल्यो, dx भनेको के हो त, माइनस dt हो। सो dt भयो माइनस, अब यो लिमिट चेन्ज गर, यो x को लिमिट हो, x 0 हुँदा t कति भयो, a भयो, एक्स ए हुँदा टी कति भयो? ए माइनस ए भनेको 0 भयो, ठिक छ। सो माइनस एदेखि 0 सम्म भनेको के हो त? 0देखि एसम्म एफटी डिटी, ठिक छ। यो भन्नु र यो भन्नु एउटै कुरा हो। यो एक्स भित्रको डम्मी भेरिएबल मात्रै हो, यसको काम छैन। यसको आउटपुट पनि एउटा नम्बर आउँछ, यसको आउटपुट पनि नम्बर हुन्छ। बिचमा टीमा इन्टिग्रेसन गरे पनि एक्समा इन्टिग्रेसन के फरक परेर हैन, लास्टमा एउटै नम्बर आउँछ। सो यो र यो एउटै कुरा है। त्यसो भने हामी यही प्रपर्टी युज गर्छौँ। यहाँ 0 छ, यहाँ पाई बाई 2 छ भने मैले हरेक ठाउँमा एक्स जहाँ जहाँ छ त्यहाँ के गर्न पाउँछु? पाई बाई 2 माइनस एक्स राख्नु मिल्छ है। 0देखि pi by 2, pi by 2 minus x sine pi by 2 minus x cos pi by 2 minus x dx divide by cos को power 4 pi by 2 minus x plus sine को power 4 pi by 2 minus x। यो प्रपर्टी युज गर्ने धेरैवटा इन्टिग्रल गर्छौँ है हामी। अब त्यसो भए के भयो त? 0देखि पाई बाई 2 सम्म, यसलाई आई भनेर लेख्छु ल। 0देखि पाई बाई 2 सम्म pi by 2 minus x sine 90 minus x भनेको के हो? साइन एक्सै हो है। यो हाम्रो के हो? युनिट सर्कल हो। युनिट सर्कलको मतलब यसको रेडियस 1 छ। सो 90 माइनस एक्स भनेको के हो? यो 90 हो टोटल, 90बाट एक्स घटाउने भनेको एक्स यता आउने। सो यो एङ्गल हाम्रो एक्स भयो। यो बेलामा साइन थिटा र कस थिटा निकाल्ने हो। कस थिटा यो सरी साइन थिटा भनेको होरिजेन्टल हो, साइन थिटा भनेको सधैँ के हो? भर्टिकल हो, अनि कस थिटा भनेको होरिजेन्टल हो है। अगाडिको ग्राफबाट याद गर, यो ग्राफबाट याद गर्नुपर्छ। 1 यो एक्स हो भने यो के हो त? कोसाइन एक्स हो, यो साइन एक्स हो। र हामीले चेक गरिहाल्यौँ होरिजेन्टल के हो त? सधैँ कोसाइन एक्स हो, भर्टिकल साइन एक्स हैन सधैँ।
एङ्गलको अपोजिट पर्पेन्डिकुलर भन्नु र त्यो भर्टिकल होइन, त्यो साइन।
यो के भन्नु?
एङ्गलको अपोजिटलाई पर्पेन्डिकुलर भन्छ होइन, साइन एक्स राख्छ। अनि त्यहाँ एङ्गलको अपोजिट कुन हुन्छ त? Sine x.
यहाँ चाहिँ साइन एक्स भयो, यहाँ यो साइन एक्स भयो, तर अनि यो कस एक्स भयो हैन। सो हामीले के बुझ्यौँ? 90 माइनस एक्स गर्दा चाहिँ होरिजेन्टलतिर के छ? साइन एक्स छ। सो होरिजेन्टल त कस हो, त्यो केसँग बराबर भयो? Sine x. So sine 90 minus x गर्दा चाहिँ के भयो त? त्यो केसँग भयो? साइन भनेको भर्टिकल हो, त्यो के छ त यो केसमा? Cos x. Okay, भनेपछि यसरी हामीले थाहा पाउँछौँ है त। सो साइन 90 माइनस एक्स र कस 90 माइनस एक्स भयो, तिमीहरूले निकाल्न सक्छौ। अब सो साइन कस भयो, कस साइन भयो। अब त्यसो भए के लेख्न मिल्छ? यो साइनलाई म कस एक्स लेख्छु, sine 90 minus x cos x, cos 90 minus x sine x dx divide by यो के भयो त? कस 90 माइनस एक्स भनेको साइन एक्स हो, सो साइनको power 4x plus sine 90 minus x cos x, कसको पावर 4x। यसलाई म दुईटा इन्टिग्रलमा टुक्राउँछु। अब 0देखि पाई बाई 2 सम्म pi by 2 cos x sine x dx साइनको power 4x plus कसको पावर 4x minus 0देखि pi by 2 सम्म x cos x sine x dx divide by sine 4x plus cos to the power 4x। र एकचोटि रिकग्नाइज गरेँ, यो जुन इन्टिग्रलबाट सुरु गरेका थियौँ त्यही इन्टिग्रल के छ त अब यता दाहिनेपट्टि आयो हैन। सो I equal to यो टर्म माइनस I भनेपछि यो पनि के हो? आई हो। सो I र आई यता ल्याउँछु, 2i हुन्छ। Pi by 2 0 to pi by 2 cos x sin x dx divide by sin को पावर 4x plus cos को पावर 4x। यस्तो केसमा, यो एउटा केसमा हैन, ओके, अब यसमा के गर्नुपर्छ? एउटा सब्स्टिट्युसन छ, त्यसले सबै कुरा झ्याप्पै सिम्प्लिफाई हुन्छ है त। के हो त त्यो सब्स्टिट्युसन, त्यो हेरौँ।
त्यो सब्स्टिट्युसन गर्नुभन्दा अगाडि के गरौँ, हामी सबैतिर चाहिँ कसको पावर 4x ले डिभाइड गरौँ। किन बुझ्छौ? 0 to pi by 2, यो 2i, यहाँ पाई बाई 2 छुटाउनु भएन हैन। ओके, अरू केही छुट्याएको छ? छैन। ओके, कसको पावर 4x ले माथि पनि तल पनि डिभाइड गर्छु भनेपछि के हुन्छ, माथि sin x, एउटा cos x cancel भयो, मुनि तिनवटा cos x बच्यो हैन। sin x divide by एउटा cos x tan x भयो, अझै मुनि दुईटा cos x बचिरहेछ। So 1 by cos square x के हो त? sec square x हो, ठिक छ। साइनको पावर 4x divide by कसको पावर 4x भनेको tan को पावर 4x plus कसको पावर 4x divide by कसको पावर 4x 1। अब म के भन्छु त, लेट tan square x लाई t suppose गर्छु। किन? किनभने tan square x लाई t suppose गरेपछि डेरिभेटिभ गर्दा पावर रुल लगाएर 2 tan x हुन्छ, तर tan x कै रेस्पेक्टमा डेरिभेटिभ भइरहेछ यसको। त्यसपछि फेरि tan x को डेरिभेटिभ x को रेस्पेक्टमा गर्दा tan x को डेरिभेटिभ हो sec square x हैन, र dx त्यो केसँग बराबर हुन्छ dt सँग। अब हेर त, यो जुन टर्म छ नि tan x sec square x dx, यहाँ माथिको यो सबै यो ठुलो, यसलाई के गर्न मिल्छ, dt divide by 2 लेख्न मिल्छ। त्यही भएर मैले यो सब्स्टिट्युसन गरेको र कसको पावर 4x ले डिभाइड गरेको है। कहीँबाट पनि तिमीहरूले sec square x माथि निकाल्न सक्छौ भने र अरू सबै tan x छन् भने काम सकिहाल्छ है। ओके, अनि मुनि के गर्न बाँकी रह्यो? ठिक छ, अब सब्स्टिट्युसन गरौँ हैन। ल, लिमिट पनि सब्स्टिट्युट गर्नु पर्यो। पाई बाई 2 2i limit अहिले हालौँला, माथि के भयो dt divide by t square plus 1, tan square x भने t हो, tan को पावर 4x भने t square. अब कति सिम्पल भइसक्यो। अब सरी dt by 2 हो नि हैन, tan square यो भनेको dt by 2 है। सो म के गर्छु 1 बाई 2 अर्को पनि राख्छु। अब लिमिट चेन्ज गरौँ, यो x को लिमिट हो, x को ठाउँमा 0 राख्दा के हुन्छ, t कति आउँछ 0, x को ठाउँमा पाई बाई 2 भनेपछि tan 90 भने इन्फिनिटी हो, सो यो इन्फिनिटी। सो I कति आयो त हाम्रो, दुईटा 2 छ, यहाँ अर्को 2 नि मुनि ल्याउँछु, पाई बाई 8। अनि यो integration 1 by t square plus 1 के को डेरिभेटिभ हो, 1 by t square plus 1 tan inverse t को डेरिभेटिभ है। So 1 by t square plus 1 को इन्टिग्रेसन गर्दा tan inverse t आउँछ। So pi divide by 8 tan inverse infinity minus tan inverse 0। Tan inverse फङ्सनले के सोधिरहेछ, tan कति इन्फिनिटी हुन्छ, tan कति इनपुट दिँदा इन्फिनिटी हुन्छ, त्यही हो। tan inverse infinity भने पाई बाई 2 हो, tan 90 भने इन्फिनिटी हो, त्यही भएर tan inverse infinity भने 90 हो, माइनस tan 0 0 हो, सो tan inverse 0 पनि 0 भयो हैन। अब कति आयो त, ओहो के भयो यहाँ 8 थियो हैन, पाई बाई 8 थियो, पाई बाई 8 र पाई बाई 2 कति भयो, पाई स्क्वायर बाई 16, र हाम्रो जुन माथिको इन्टिग्रल थियो त्यसको भ्यालु आयो पाई स्क्वायर बाई 16। यस्तै टाइपको गाह्रो गाह्रो डेफिनेट इन्टिग्रलहरू र इन्ट्रेस्टिङ सब्स्टिट्युसन भएको इन्टिग्रलहरू हामी नेक्स्ट भिडियोमा कन्टिन्यू गर्छौँ है। हस्, धन्यवाद।